यति बेला म श्री कृष्ण जन्माष्टमी मनाउनको लागि श्री देवी तालाब मन्दिर जालन्धरमा आएको छु र साथै एकदमै रमाइलो हुन्छ र मेरो बहिनी पनि राधा बनेर आएकी छिन्।
बदनामी का फल क्या पाया है, ये मैं जानूं या वो जाने।
So hello and what's up guys, नमस्ते, के छ हाल खबर सबैजनाको। आज चाहिँ श्री कृष्ण जन्माष्टमी र हामी चाहिँ सोनमहरू सबैजना भएर जान लागेको छौँ मन्दिरतिर। वेल के कस्तो हुन्छ सबै हेरिदिनु होला। दिदीहरू पनि सबै आइपुगेका छौँ। अब चाहिँ हामी जान लागेको छौँ। सो ओके गाइज, हामी चाहिँ हिँड्न लाग्यौँ। सो सबैभन्दा पहिला हामी अटोमा बस्छौँ र गाइज अटोमा बसेर टक्क पारामा जान्छौँ र अगाडितिर जाँदा जाँदा एकैछिनपछि हामी चाहिँ देवी तालाब मन्दिरको बाहिर पुग्छौँ। र आज चाहिँ एकदमै भिड हुनाले हामीलाई चाहिँ धेरै पछाडि नै उतारिदिएको थियो र भिड चाहिँ हेर्न सक्नुहुन्छ एकदमै बबाल छ। र गाइज यहाँ चाहिँ एकदमै गाह्रो भएको थियो हामीलाई चाहिँ, एकदमै 1 घन्टा लागेको थियो त्यतिनैमा मन्दिरमा जानको लागि पनि, किनभने मान्छेहरूले बिचमा कार लिएर आएको रहेछन् र कारले गर्दा चाहिँ एकदमै गाह्रो भयो, एकदम बबाल। आजसम्म मैले यस्तो धेरै भिड कहिले पनि देखेको थिइनँ, मान्छेको माथि मान्छे थिए गाइज, एकदमै बबाल भइरहेको थियो। ओके गाइज, एकछिनपछिको म सोनम अनि सबै दिदीहरू भएर चाहिँ मन्दिरभित्र एन्ट्री गर्छौँ र भित्र पनि एकदमै भिड भाइब थियो, हेर्न सक्नुहुन्छ।
रात्रि को राधा रानी जी धीरे धीरे आगे को बढ़ते चलिए। एक कमी हो तो बचवा कर जाए ताकि आगे से कमी न रहे।
अनि त्यसपछि यता राधा कृष्णजीको डान्स पनि हेर्छौँ। एकैछिन यता डान्सहरू हेरेर त्यसपछि हामी चाहिँ फेरि अगाडितिर जान लाग्यौँ र सोनमले चाहिँ मन्दिरमा दर्शन गर्न जान लागेको छन्। अनि त्यसपछि यताउता सबैजनाहरूले सेल्फीहरू खिच्छौँ गाइस। त्यसपछि चाहिँ अझै यताउता घुम्ने प्लान हुन्छ हाम्रो सबैजनाहरूको। र एकैछिन घुमेपछि गाइस हामी चाहिँ एकदमै थाक्न लाग्यौँ, किनभने मान्छे धेरै थिए, हिँड्न पनि एकदमै गाह्रो थियो। एकछिन पार्कमा आएर बस्दिउँ न त भनेर पार्कतिर आएर बस्न लागेको छौँ हामी सबैजनाहरू। र यो कालीमाता मन्दिरमा पनि एकदमै धेरै भिड भइरहेछ गाइस आज चाहिँ। र सोनमलाई चाहिँ यसो हाँस त भनेको नाइ रे। यता फेरि कृष्णजी एकजना मान्छेसँग लड्दै हुनुहुन्छ, किनभने ऊ चाहिँ स्टेजमा चढी चढी फोटोहरू खिचाउँदै थियो।
बदनामी का फल क्या पाया है, बदनामी का फल क्या पाया है, ये मैं जानूं या वो जाने। जितना दिल ने तुझे याद किया, उतना जग ने बदनाम किया। जितना दिल ने तुझे।
आज त मन्दिरमा छुट्टै भाइब थियो गाइस, चारोतर्फ मान्छेहरू एकदमै लाइटिङ एकदम बबाल देखिरहेको थियो। र त्यसपछि गाइस यता चाहिँ सबैजनाहरू माथि स्टेजतिर चढेर सेल्फीहरू लिँदै थिए राधे कृष्णजीसँग। सो त्यत्तिकैमा हाम्रो दिदीहरू पनि हामी जान्छौँ भनेर जाने प्लान गर्न लाग्नुभयो र जानुभयो र फोटोसोटो खिचेर आउनुभयो।
सो यता फेरि बिनाले एउटा कृष्णलाई छोपेर फोटो खिच्दैछन् र यता चाहिँ मैले फेसबुक फ्रेन्डलाई पनि हेरेर उनीहरूलाई पनि जुम गरेर भिडियोमा ल्याइदिएँ र सोनम अनि कृष्णहरू भएर टक्क पारेमा फोटोहरू खिच्न लागेको छौँ। र यता फेरि साथीहरू कृष्णजीहरूले यता खेतीबारी गर्नुहुन्थ्यो र पहिला पहिला यताउता के के गर्नुहुन्थ्यो सबै कुराहरू देखाउनु भएको छ सबैजनाहरूले।
सभी झांकियों का आनंद लें करके उनसे मिलने गए थे। अभी इससे पहले आपने वो दृश्य देखा था। इस बहन जी को पता चला।
र यता पनि सबैजनाहरूले आफ्नो साना साना बच्चाहरूलाई ठुलो कृष्णजीसँग लगेर फोटोहरू खिचाउँदै थिए। त्यत्तिकैमा हामी चाहिँ यसो बाहिरतिर डुल्न आउँछौँ गाइस। बाहिरतिर चाहिँ अझै बबाल छ, माथितिरबाट हेर्न चाहिँ एकदम बबाल भ्यू आइरहेछ।
वृंदावन में जब रासलीला होती थी, रात्रि को राधा रानी जी थक जाती।
अनि त्यसपछि चाहिँ यता हामीलाई चाहिँ एउटा प्यारो राधाजी भेटिनुहुन्छ। टक्क पारामा हामी सबैजनाले उनको फोटोहरू खिच्छौँ र सोनमलाई पनि राख्छौँ। एकजना अङ्कलले आफ्नो छोरालाई कृष्णजी बनाएर ल्याउनु भएको रहेछ। राधासँग फोटो खिचाउन भनेको त गाइस कृष्णजी मान्नु भएन र एकैछिनमा नटखट कृष्णले त राधाजीको कपाल तानिदिँदै हुनुहुन्छ।
ओके गाइस, अब चाहिँ हामी जान लाग्यौँ।
र ओके गाइज, एकैछिनमा हामी चाहिँ बाहिर आइसकेको छौँ र अब चाहिँ यता सोनमले खिलौनाहरू यताउता के के अब किन्न लागेको छिन्। र यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र अब चाहिँ मैले फोटोहरू प्ले गर्न लागेको छु।